तपाईँहरू चाहिँ यदि फुल टाइम स्टुडेन्ट हुनुहुन्छ मे 1देखि भने तपाईँहरूले चाहिँ फुल टाइम काम गर्न पाउनु भएन। अब टाइम भनेको 40 आवर्स मात्रै हो कि होइन, यो कस्तो हो भनेर दाइ भनिदिनुहोस् न भन्ने खालको क्वेसनहरू पनि आएको थियो मलाई होइन। अन क्याम्पस जब पनि हुन्छ भन्ने कुरा तपाईँहरूलाई धेरैलाई अवगत छ या छैन होइन। जब्स र एकोमोडेसनमा चाहिँ क्यानाडामा गाह्रै गाह्रो छ, सजिलो भन्ने कुरा छँदै छैन भन्ने धेरैको एउटा त्यो ओपिनियन छ। अन्त Hello, hello, hello everybody, welcome to you all in my new video. तपाईँहरूलाई स्वागत छ फेरि पनि अर्को भिडियोमा। म प्रमोद तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। जहिले पनि अब धेरै दिनकै अन्तराल हुन्छ होइन, धेरै कुराहरूमा हामी हराइरहेका हुन्छौँ। तपाईँहरूलाई थाहा नै छ होला, सेप्टेम्बरमा आएकोहरू जुन चाहिँ अब पोहोर साल सेप्टेम्बरमा आउनुभएको थियो उहाँहरूको चाहिँ अहिले समर ब्रेक सुरु भइसकेको छ र म पनि अब समर ब्रेकमा भएको भएर अलिकति काम पनि गर्नु पऱ्यो, त्यो भएर अलिकति बिजी बिजी भइरहेको थियो। र आज चाहिँ आजको भिडियोमा मैले चाहिँ तपाईँहरूले सोधेका विभिन्न प्रश्नहरूको जवाफ दिन गइरहेको छु होइन। धेरैले मलाई चाहिँ इन्स्टामा गरेका डिएम्सहरूलाई चाहिँ इन्काउन्टर गरेर चाहिँ आजको भिडियोमा म त्यो सबै क्वेसन्सहरूको आन्सर गर्न गइरहेको छु होइन, पालै पालो। र तपाईँहरूलाई थाहा नै छ अप्रिल 30सम्म होइन, एउटा नयाँ कुरा भनेको अप्रिल 30सम्म चाहिँ हामीले फुल टाइम काम हुन्छ नि, तपाईँ विद्यार्थी भए पनि तपाईँ स्टुडेन्ट भए पनि तपाईँले चाहिँ फुल टाइम काम गर्न पाउने मार्क मिलरले अनाउन्स गर्नुभएको थियो यो कुरा होइन, आइआरसिसीले अनाउन्स गर्नुभएको थियो। र यो डिसिजन चाहिँ आज अप्रिल 30 नै हो, आजसम्म चाहिँ लागू थियो, तर भोलिबाट चाहिँ अर्को रुल अनाउन्स भइसकेको छ। र हिजो चाहिँ अनाउन्स भएको छ नयाँ कुरा। के अनाउन्स भएको छ भन्दाखेरि तपाईँहरू चाहिँ यदि फुल टाइम स्टुडेन्ट हुनुहुन्छ मे 1देखि भने तपाईँहरूले चाहिँ फुल टाइम काम गर्न पाउनु भएन। अब जम्मा 20 आवर्समा चाहिँ फेरि झारिएको छ भनौँ होइन, किनभने बढाइएको थियो फेरि झारिएको छ र सेप्टेम्बरबाट फेरि बढाइँदैछ, त्यो भनेको 24 आवर्स पुर्याइँदैछ कि। तर त्यसको लागि चाहिँ तपाईँ चाहिँ फुल टाइम स्टुडेन्ट हुनु पऱ्यो है। फुल टाइम स्टुडेन्ट तपाईँ होइन, तपाईँको सेमेस्टर ब्रेक छ भने तपाईँले जति पनि काम गर्न पाउनुहुन्छ। जस्तो मेरो कन्टेक्स्टमा अब सेप्टेम्बरमा आएकोहरूको कन्टेक्स्टमा चाहिँ अहिले हाम्रो सेमेस्टर ब्रेक चलिरहेको छ, समर ब्रेक चलिरहेको छ, त्यो भएको भएर हामीले जति पनि काम गर्न पाउने भयौँ अहिले पनि। र हाम्रो सेप्टेम्बरबाट फेरि क्लास स्टार्ट हुने बेला चाहिँ हामी 24 आवर्समा फेरि हामी घट्छौँ है त। र तपाईँहरू पनि यदि मेमा आउँदै हुनुहुन्छ भने या भनौँ जनवरीमा आइसक्नु भएको थियो, जनवरीमा चाहिँ अब मजाले काम गरिरहनु भएको थियो, तर अब यता मेबाट पनि तपाईँको क्लास छँदैछ होइन, त्यो मेमा पनि तपाईँहरू चाहिँ अनि त्यसपछि अब मजाले काम गर्न पाउँछु भन्ने चाहिँ तपाईँले पाउनु हुँदैन। तपाईँले चाहिँ 20 आवर्स गर्नु होला, नत्र भने तपाईँको फेरि अरू हुन्छ नि वर्क पर्मिट पिआरमा यसले एफेक्ट गर्न सक्छ। यो कुरामा चाहिँ अलिकति केयरफुल हुनुहोला भनेर म सम्पूर्णमा आग्रह गर्न चाहन्छु। र अर्को कुरा पनि अब कन्फ्युजन मान्छेहरूलाई के पनि रहेछ भन्दाखेरि होइन, मलाई पनि सोधिने प्रश्नहरूमा यो 40 आवर्स, यो फुल टाइम भनेको 40 आवर्स मात्रै हो कि होइन, यो कस्तो हो भनेर दाइ भनिदिनुहोस् न भन्ने खालको क्वेसनहरू पनि आएको थियो मलाई होइन। अब यो फुल टाइम भनेको चाहिँ 40 आवर्स मात्रै होइन होइन। तपाईँ सेमेस्टर ब्रेकमा हुनुहुन्छ भने हामी सबैलाई थाहा छ कि हुन्छ नि यो सेमेस्टर ब्रेकमा चाहिँ हामीले फी उठाउनुपर्छ भन्ने धेरैको मेन्टालिटी हुन्छ र केही हदसम्म धेरैले उठाउने पनि उठाइ पनि सक्नुहुन्छ कि फी उठाउन सक्नु पनि हुन्छ। भन्नुको अर्थ अलिअलि पहिलादेखि सेभिङ गर्ने र सेमेस्टर ब्रेकमा चाहिँ मरेर काम गरेपछि, मरेर त भन्दिनँ, जे होस् अलिक धेरै काम गरेपछि होइन, जे होस् फी उठ्छ होइन। तर फी उठाउनको लागि चाहिँ जे होस् अनि तपाईँले यति बेला मेहनत गर्ने हो कि 70-80 आवर्स तपाईँले जति पनि गर्न सक्नुहुन्छ गर्दा हुन्छ, किनभने यसमा चाहिँ कुनै पनि रेस्ट्रिक्सन्स आइआरसिसीले गरेको छैन। तपाईँले सेमेस्टर ब्रेकमा हुनुहुन्छ भने तपाईँले जति पनि काम गर्न पाउनुभयो है त। र अब सेमेस्टर ब्रेक र कलेजको कुरामा अर्को कुरा के कन्फ्युजन छ भने मान्छेहरूलाई यो अन क्याम्पस जब पनि हुन्छ भन्ने कुरा तपाईँहरूलाई धेरैलाई अवगत छ या छैन होइन। यो जस्तो यो वर्क आवर्सको कुरा छ नि, 20 आवर्स अब तपाईँले गर्न पाउने भन्ने कुरा भयो। यो 20 आवर्स पनि तपाईँ यदि कलेजमा तपाईँले काम गरिरहनु भएको छ भने कलेजको आवर्स यसमा काउन्ट हुँदैन। त्यो भएको भएर म तपाईँहरू सम्पूर्णलाई के आग्रह गर्छु भने जहिले पनि के भन्छु भन्दाखेरि कलेजको केही अपर्च्युनिटिजहरू छ भने त्यसलाई ग्र्याब गर्न ट्राई गर्नुहोस्। त्यो भयो भने तपाईँले कलेजमा लगभग 10 घन्टा मात्रै काम भए पनि बाहिर 20 घन्टा गर्नुभयो भने it becomes like 30 hours होइन। त्यो भएको भएर यो पोटेन्सियल पनि छ है, तपाईँले यो पोटेन्सियललाई पनि इग्नोर नगर्नुहोस्, किनभने कलेजको काम भयो अझै तपाईँको रिलेभेन्ट फिल्डमा हुने खालको भयो भने त्यसले तपाईँलाई अल्टिमेट हुन्छ नि, अल्टिमेटली तपाईँलाई चाहिँ आफू ग्रेजुएट भइसकेपछि रिलेभेन्ट जब ल्यान्ड गर्नको लागि पनि हेल्प गर्ने भयो, रिफरेन्सहरू मिल्ने भयो होइन। त्यो भएर यो कुरालाई पनि तपाईँ चाहिँ प्रायोरिटाइज गर्नुहोला भनेर भन्न चाहन्छु। र कलेजको काम चाहिँ फोकस गर्नुहोला है, किनभने अब 20 आवर्स मात्रै छ, अब त के गर्ने, बाहिर मात्रै गर्ने भन्ने सोच राख्नुभन्दा पनि अलिकति बेटर अपर्च्युनिटिजहरू कलेजमा केही छन् भने त्यसलाई चाहिँ हेरिराख्नु होला कलेजको वेबसाइटहरूमा होइन। तपाईँको कलेजमा अब कस्तो खालको छ हुन्छ नि, अब यो हाम्रो कन्फेडरेसनमा पनि विभिन्न खालको खुलिरहेको हुन्छ, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुभयो म पढ्ने कलेज होइन, र तपाईँको आफ्नो कलेज अब तपाईँ क्यानाडाको जुनसुकै कुनाको जुनसुकै कलेजमा पढे पनि त्यहाँ पनि त्यो अपर्च्युनिटीहरू हुन्छ, तपाईँले त्यो चाहिँ एक्सप्लोर गर्न ट्राई गर्नुहोला। आफू अलिकति हुन्छ नि अलिकति त्यो क्युरियस हुनुहोला कि यो कुरामा कसैसँग बुझ्ने जान्ने गर्नुहोला। त्यो भएपछि चाहिँ राम्रो हुन्छ तपाईँलाई, किनभने तपाईँले कलेजमा 10 आवर्स मात्रै काम गर्ने, बाहिर 20 आवर्स मात्रै भयो भने पनि 30 आवर्सले चाहिँ अलिकति सजिलो।
पनि हुन्छ नि त। अनि कलेजको कामले हेल्प पनि गर्यो कामको कन्टेक्समा है। र अर्को कुरा फेरि अब काम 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 भनेर पढाइ मात्र के पढाइलाई इग्नोर गर्ने पनि होइन। अभियसली हामी यहाँ पढ्न पनि आएको हो होइन, आफूलाई करियर डेभलप गर्न पनि आएको, यो कुरा पनि तपाईँलाई थाहा नै छ, मैले धेरै भन्नु पर्दैन। र अर्को कुरा मलाई एकदम कमन क्वेसन्स, एकदमै धेरै आउने क्वेसन भनेको चाहिँ दाइ जब्स र अकोमोडेसनको क्यानाडामा कस्तो छ भन्ने कुराहरू हुन्छ नि। र एकदम धेरै नेगेटिभिटी पनि फैलिएको छ क्या यो कुरामा चाहिँ, जब्स र अकोमोडेसनमा चाहिँ क्यानाडामा गाह्रै गाह्रो छ, सजिलो भन्ने कुरा छँदै छैन भन्ने धेरैको एउटा त्यो ओपिनियन छ। अनि त्यसले गर्दाखेरि धेरैले चाहिँ अब यो क्यानाडा आउने डिसिजनलाई पनि नआउँ कि क्या हो भन्ने खालको हुन्छ नि, त्यो पुग्ने पनि मैले धेरै देखाएको छु। र अहिलेको कन्टेक्समा तपाईँहरूलाई थाहा नै छ, क्यानाडाले क्याप लगाइसकेको छ भन्नुको अर्थ पहिला जसरी मजाले भिजा दिने कन्डिसनमा छैन, अहिले एटेस्टेसन लेटर लगायत विभिन्न प्रोसेसहरू छ होइन। र अब तपाईँहरूले सजिलै भिजा पाउने भन्ने त्यति धेरै छैन, अलिकति सिलेक्टिभ मान्छेहरूले पाउनुहुन्छ। भन्नुको अर्थ फेरि कसरी नपाउने भन्ने होइन पक्कै पनि होइन, भिजा दिइरहेको छ। तर पहिला जसरी जस्तो हामी आउने बेला चाहिँ एकदमै मास भिजा दिइरहेको थियो कि हुन्छ नि, त्यो भिजा जस अलिकति ठिकठाक स्कोर ठिकठाक सबै कुरा भए पनि आइरहेको थियो भने अहिले चाहिँ अलिकति मार्क मिलरले नै अब अनाउन्स गरिसकेको छ कि अलिकति थोरै विद्यार्थी ल्याउने भन्ने कुरा छ। तपाईँहरूलाई त्यो न्युज पनि थाहा भइसकेको छ होला होइन। यो भनेर चाहिँ यो भनेको अब जब्स र अकोमोडेसनको लागि चाहिँ अलिकति राम्रो कुरा हो है यहाँ बसेको मान्छेहरूलाई र आइराख्ने मान्छेहरूलाई पनि राम्रो कुरा। अब भिजा लागेन भने उहाँहरू उतै बस्नुहुन्छ, तर भिजा लागेर यहाँ आउनुभयो भने चाहिँ उहाँहरूलाई पनि राम्रो कुरा है। तर पनि अब जब्स र अकोमोडेसनको कुरा अब फेरि यो कन्टेक्समा पनि नपाइन पनि सक्छ, फेरि यो कुराहरू पनि छ। र मेरै कन्टेक्समा म सेप्टेम्बरमा आएको मान्छे हो, तर सेप्टेम्बरमा आएको मैले कतिवटा कामहरू चेन्ज गरेँ, कतिवटा कामहरू गरेँ होइन, तर कतिले कामै पाउनु भएको छैन होइन, कतिले कामै पाउनु भएको छैन। अब म मात्रै होइन, कतिले मैले भन्दा पनि धेरै काम गर्ने मान्छे हुनुहुन्छ होइन। भन्नाले मैले त्यो काम गरेँ भनेर मैले बोस्ट पनि गर्न खोजेको होइन, मैले जेन्युनली भनिरहेको छु कि मैले जस्तो कलेजमा काम गरेँ होइन, त्यसपछि बाहिर काम गरेँ होइन, त्यसै गरी कसैले एउटा मात्र काम पाउनु पनि भएको छैन कि हुन्छ नि सेप्टेम्बरदेखि पनि होइन, कतिले जनवरीदेखि पनि गाह्रो भएको छ कतिलाई होइन। अनि यो कम्प्लिटली डिपेन्ड्स अन इन्डिभिजुअल भन्छु क्या म चाहिँ, मान्छेमा भर पर्छ होइन। अनि अकोमोडेसनको कुरा त ढिलो चाँडो पाइन्छ भन्छु म, किनभने अकोमोडेसनमा अब त्यति धेरै गाह्रो त्यति धेरै हुँदैन होला, किनभने अब क्याप लगाइसकेपछि मान्छेहरू आउने पनि त घट्यो नि त, त्यो भएर त्यति धेरै गाह्रो हुँदैन होला। र अब यो ठाउँले पनि फरक पार्छ फेरि है। म थन्डर बेमा बसेर बोलिरहेको छु, मैले ओभरअल क्यानाडाको भन्न सक्दिनँ, किनभने ओभरअल क्यानाडाको कन्टेक्स्ट फरक हुनसक्छ, किनभने मलाई थाहा भएको कुरा भनेको थन्डर बेको हो होइन। थन्डर बेको कन्टेक्स्टमा चाहिँ मान्छेहरूले अलिकति मेहनत गरेर काम पाएको मैले देखाएको छु हुन्छ नि, देखाएको छु हुन्छ नि। तर कतिले चाहिँ अहिले पनि स्ट्रगल गरिरहेको मैले पनि देखिरहेको छु हुन्छ नि। मेरो भाइहरू नै, सँगै हिँड्ने भाइहरू नै दाइ एउटा क्याजुअल काम छ, अरू काम खोज्नु पऱ्यो खालको छ होइन। अनि त्यस्तो खालको कन्टेक्स्ट छ, एकदम रियल सिनेरियो मैले भनिरहेको छु। र अकोमोडेसनको कुरा चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई, तपाईँ एडजस्ट गर्न सक्नुहुन्छ, अलिकति घुलमिल गर्न सक्नुहुन्छ, नेटवर्किङ गर्न सक्नुहुन्छ भने पाउनुहुन्छ जस्तो लाग्छ। र अब यो टोरन्टोदेखि लिएर अरू ठाउँहरू चाहिँ अलिकति कस्तो छ भनेर ठ्याक्कै भन्न नसक्ने अवस्थामा म छुइनँ है, म अनेस्टली भन्दाखेरि। तर पनि मैले धेरैको सुन्दाखेरि उता पनि अवस्था यस्तै खालकै छ, काम पाउनेले मजाले पाइरहेछ, काम नपाउनेले पाइरहेको छैन होइन। भन्नुको अर्थ अब कतिमा लकको पनि त्यसमा भर पर्छ होला होइन, मैले कसैलाई तपाईँमा क्वालिटी छैन भन्न खोजेको होइन, लकमा पनि भर पर्न सक्छ होला, टाइमिङमा भर पर्न सक्छ होला, तपाईँको स्किल्समा भर पर्न सक्छ होला। तर त्यो कुराहरूमा तपाईँले वर्क गर्नुहोला भनेर भन्न चाहन्छु होइन। आफ्नो सबै कुरामा वर्क गर्नुहोस् न होइन। अनि अकोमोडेसनको कुरा पनि पाइन्छ, तर लागि पर्नु पऱ्यो उतैबाट। मैले जहिले पनि भन्छु, मेरो पुरानो भिडियोहरू पनि भनिरहेको हुन्छ होइन, किजी मार्केट बेसी यताउता गर्दै गर्नु होला, जस गर्नु होला कि हुन्छ, इनिसिएट गरेर अगाडि बढ्नुभयो भने हुन्छ। प्रयास गर्नु पऱ्यो, प्रयास गर्नेहरूको जहिले नि लाइक जित त हुन्छ नै। त्यो भएर हार्डवर्क गर्छु होइन, मेहनत गर्छु भनेर आउनुभयो भने सायद तपाईँले काम नपाउने, जब के अरे अकोमोडेसन नपाउने भन्ने नहोला, पाइन्छ होइन। तर अलिकति धैर्य धारण गरेर अगाडि बढ्नु पऱ्यो, पेसियन्ट भएर अगाडि बढ्नु पऱ्यो है। र अर्को कुराको कुराकानी गरौँ अब इन्टेक्सहरूको कुरा होइन। तपाईँलाई थाहा नै छ क्यानाडामा तिनवटा इन्टेकहरू हुन्छ, फल इन्टेक हुन्छ, विन्टर इन्टेक हुन्छ र समर इन्टेक हुन्छ। अहिले समर इन्टेक स्टार्ट हुन गइरहेको छ मेबाट होइन, धेरै आइ पनि राख्नु भएको छ। र यो तिनवटा इन्टेकमध्ये पनि कुन इन्टेक बेस्ट हो भन्ने कुरामा पनि अब त्यो डिपेन्ड्स अन इन्डिभिजुअल पनि होला, तर म्याक्सिममलाई एकदमै हुन्छ नि धेरैले एउटा चुज गर्ने इन्टेक भनेको सेप्टेम्बर हुन्छ, किनभने यो सेप्टेम्बर इन्टेकमा चाहिँ धेरै कोर्सेसहरू हुन्छ कि तपाईँहरू अहिले मेमा नआइरहेकोहरूले चाहिँ यदि प्लान गरिरहनु भएको छ भने सेप्टेम्बर इन्टेकमा आउँदाखेरि बेस्ट। तपाईँले अहिलेदेखि नै हुन्छ नि यो प्रोसेसहरू बढाएर, लजमेन्ट यताउता सबै कुराहरू प्रोसेस बढाएर तपाईँ सेप्टेम्बरमा आउँदाखेरि चाहिँ बेस्ट हुन्छ। किन भन्दाखेरि सेप्टेम्बरमा आउनेहरू चाहिँ पिजी डिप्लोमामा आउँदै हुनुहुन्छ भने तपाईँले 4 महिनाको सेमेस्टर ब्रेक पाउनुहुन्छ, जुन चाहिँ ट्याक्क यो बेला हुन्छ क्या। जस्तो किनभने मैले भनिरहेँ नि तपाईँलाई अघि भने नि त मैले मेरो सेमेस्टर ब्रेक चलिरहेको छ भनेको समरमा हुन्छ। समरमा भएको फाइदा के भन्दाखेरि चाहिँ कामहरू एकदमै राम्रो हुन्छ क्या। क्यानाडा कन्टेक्समा वेदर एकदमै धेरै हुन्छ नि खतरा भएर, जाडो नै जाडो हुने भएर मान्छेहरू जाडोमा भन्दा समरमा चाहिँ कामहरू धेरै हुन्छ, मान्छेहरू बाहिर धेरै निस्किन्छन्। त्यो भएर तपाईँको कामको कन्टेक्समा पनि अब यो सेमेस्टर ब्रेक यति बेला हुने भएर तपाईँले चाहिँ फीहरू जम्मा गर्नको लागि होइन त्यो राम्रो हुने भएको भएर तपाईँले चाहिँ जो सेप्टेम्बरमा आउँदाखेरि चाहिँ बेटर हुन्छ, बेस्ट हुन्छ। र अब यो दुईवटा अरू इन्टेकहरूमा चाहिँ अब तपाईँलाई त्यही नै हो। अब त्यो विन्टरमा आउनुभयो भने तपाईँको फेरि त्यही अनुसारको सेमेस्टर ब्रेक हुन्छ होइन, सेप्टेम्बरमा हुन्छ सायद विन्टरमा आउनेहरूको होइन, किनभने विन्टर भनेको ज्यान भयो, Jan, Feb, March, April, May, June, July, August, सेप्टेम्बरबाटै सुरु हुन्छ त्यो ब्रेक होइन। अनि अब यो मेमा आउनेहरूको फेरि मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, ज्यानमा यो मेमा आउनेहरूको फेरि विन्टरमा सुरु हुन्छ सेमेस्टर ब्रेक होइन। विन्टरमा अलिकति कामहरू कम हुन्छ, त्यो भएको भएर अब तपाईँहरूले कोर्सेसहरू पनि पाउनु पऱ्यो भने जस्तो सबै कुराहरू हुनु पऱ्यो होइन। त्यो भएर अब सकेसम्म चाहिँ सेप्टेम्बर इन्टेक नै चुज गर्नु भन्छु पर्सनली म चाहिँ। र यति हो आजको यस्तो कमन क्वेसन्सहरूलाई चाहिँ मलाई आन्सर गर्नु मन थियो। र जे होस् तपाईँहरू माया गरिदिनु होला, तपाईँको साथीभाइहरूलाई पनि यो क्वेरिजहरू थियो, चिया गफमा कुराकानी भएको थियो, आन्सर राम्रोसँग थाहा थिएन, क्लियर थिएन भने तपाईँले मजाले सेयर गर्न सक्नुहुन्छ। जे होस् अब यो न्यू अपडेटको पनि कुराकानी गरेँ मैले, अलिकति काम चाहिँ अब होइन 2 घन्टा बढी गर्दैमा के हुन्छ र भनेर नगर्नु होला, जस किनभने केयरफुल हुनु होला, किनभने हामी चाहिँ करियर बनाएको, फेरि एउटा सानो मिस्टेकले चाहिँ होइन नि ठुलो ब्लन्डर हुनुभन्दा केही त्यो हुन्छ नि एकदमै आफू चाहिँ केयरफुल भएर अगाडि बढेको राम्रो भन्दै आजको भिडियोलाई म यही एन्ड गर्न चाहन्छु। Thank you so much for watching, thank you so much for sharing lots of love. Thank you so much guys. Bye bye, take care, see you in another video.